देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा बडा दशैं 2078 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। प्रस्तुत छ 2078 साल असोज 31 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 31 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 17 तारिक, राशि नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलाथ्व द्वादशी तिथि साँझ 6:38 सम्म रहनेछ। त्यसपछि त्रयोदशी तिथि रहनेछ। शतभिषा नक्षत्र दिउँसो 12:03 सम्म, त्यसपछि पूर्व भाद्रपदा नक्षत्र रहनेछ। वृद्धि योग राति 12:23 सम्म, त्यसपछि ध्रुव योग रहनेछ। आज बबकरण बिहान 6:54 सम्म, त्यसपछि बालवकरण बेलुका 6:38 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा प्रवर्ध नाम गरेको योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्षुल पूर्व, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:05 मा, सूर्यास्त साँझ 5:31 मा हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशेष चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु दिउँसो 4:08 देखि अपराह्न 5:34 सम्म उत्तर दिशामा हुनेछ र यमघण्ट पूर्वाह्न 11:50 देखि दिउँसो 1:16 सम्म रहनेछ। गोलिकाल दिउँसो 2:42 देखि दिउँसो 4:08 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 7:32 देखि बिहान 8:58 सम्म रहनेछ। लाभ बार बेला बिहान 8:58 देखि पूर्वाह्न 10:24 सम्म रहनेछ। अमृत बार बेला पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:50 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:16 देखि दिउँसो 2:42 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदाखेरि कुनै पनि विशेष कार्यहरू गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक लाभदायी देखिन्छ। आज रोकिएका काम कार्यहरू सम्पादन गर्न सक्ने सहज वातावरण बन्न सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईको कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्ने दिन हो। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ। आज श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने दिन बन्नेछ भने कृषि पशु व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति जीवन क्रमशः सकारात्मक बन्दै जान सक्ने दिन हो। आज तपाईका साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने केही नयाँ कार्यको थालनी हुन सक्ने दिन रहेको छ। अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा लगानी हुन सक्ने समय छ। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन बन्नेछ।
आज तपाईको आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्नेछ र पनि खर्चको बाटो तयार हुँदै गरेको अवस्था हुँदाखेरि खर्चमा कन्ट्रोल गर्नुहोला। आज आफ्नो काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्न सक्ने दिन रहेको छ। तपाईको कार्य व्यस्ततामाथि प्रेम र वैवाहिक सम्बन्धबाट शङ्का गर्ने ठाउँ भने नराख्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। मेहनत गरेर लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आजको दिन तपाईको स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुपर्ने समय रहेको छ। अपच खानेकुराहरूमा तपाईले सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। समग्रमा दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको कार्यक्षेत्र सबल रहन सक्ने दिन रहेको छ। आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्नेछ। चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज श्रमिक वर्गहरूका लागि तपाईका सहयोगी र सहकर्मीहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन हो। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय छ। नयाँ कार्यक्षेत्रका लागि अवसर जुट्न सक्ने दिन हो भने कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन रहेको छ। आज शुभचिन्तकहरूबाट पनि साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन हो। वैदेशिक कामले सन्तुष्टि मिल्नेछ। आज अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ। दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। प्रतीक्षा गरे अनुसार प्रतिफल सकारात्मक मिल्नाले उत्साह बढ्न सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि व्यावसायिक कार्य राम्रो चल्नेछ। आज केही जग्गा जमिनका कार्यहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने दिन हो। उपभोग्य वस्तु जोड्नका लागि दिन राम्रो नै बन्नेछ। गरेको लगानीहरूबाट प्रतिफल सकारात्मक बन्न सक्ने दिन रहेको छ। आजको दिनमा तपाईको काम कार्यको क्षेत्रमा परिवारका सदस्यहरूको सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। पारिवारिक सदस्यहरूको आवश्यकतालाई थोरै पुरा गर्ने कोसिस भने गर्नुहोला। आज तपाईको वैवाहिक सम्बन्धका दृष्टिले आफ्नो वैवाहिक सम्बन्धमा समय दिने प्रयास गर्दा सम्बन्ध राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक बन्नेछ। स्वास्थ्यले आज साथ दिन सक्ने समय हो। सकारात्मक सोच गर्दै मेहनत गरेर अगाडि बढ्नुहुन्छ भने दिन लाभदायी बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने दिन हो। तपाईको कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय रहेको छ। नोकरीजन्य सरकारी काम कार्यको क्षेत्रमा हुनेहरूले आज लाभ उठाउन सक्ने समय रहेको छ। चन्द्रगोचरले नृपसुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। राज्य क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ भने मनमा सद्विचारहरू बढ्न सक्ने दिन हो। काममा जस प्राप्त हुन सक्ने समय छ। तारिफ योग्य काम गर्दै अरूको उपकार गर्न सक्ने समय पनि रहेको छ। राम्रो काम बन्नाले आज आत्मसम्मान बढ्न सक्ने समय रहेको छ। आज सेवा धर्ममूलक काम कार्यको क्षेत्रमा पनि अग्रसर हुन सकिन्छ। आध्यात्मिक जीवन सुखद बन्न सक्ने दिन रहेको छ। आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईको काम कार्यका दृष्टिले दिन राम्रो हो। आज तपाईको व्यापार व्यावसायिक क्षेत्रमा आय आम्दानी बढ्न सक्ने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु सकारात्मक बन्नेछ। व्यावसायिक पक्षबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज छोटो र लामो दूरीको यात्राहरू सम्पन्न हुन सक्ने दिन हो। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईको थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ भने आज वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन बन्नेछ। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ।
भने पढाइमा तपाईका गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। स्वास्थ्य पक्ष तपाईको सबल रहन सक्ने दिन हो। समग्रमा दिन लाभदायी देखिन्छ। लाभदायी दिनको लाभ लिने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईका लागि मध्यम रहेको छ। चन्द्र गोचरको प्रभाव त्यति राम्रो छैन। श्रमिक वर्गहरूका लागि आज विशेष समयप्रति सचेत भएर बढ्नुपर्नेछ, किनभने समयप्रति सचेत नहुँदा अवसरहरू कतै गुम्न सक्छ। आज सानातिना काम कार्यको क्षेत्रमा पनि धेरै समय खर्चिनुपर्ने दिन बन्न सक्छ। योजना अनुसारका कार्यहरू अधुरै रहन सक्छन्। आज मन अस्थिर रहनाले काम कार्यको पक्षमा ढिला सुस्ती बाधाहरू आइपर्न सक्छ। दोहोर्याएर गरेको कामबाट पनि तपाईले केही सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। अपुरा योजनाहरूलाई पुरा गर्नतिर लाग्नुहोला। धेरै महत्त्वाकांक्षी योजनाहरूमा नलाग्नु नै राम्रो हुनेछ। आज अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने तपाईको व्यापार व्यावसायिक पक्षबाट आय आम्दानी मध्यम रहन सक्ने दिन हो। आज नयाँ लगानीका लागि भने दिन त्यति राम्रो छैन। कारोबार ऋण लेनदेनका कुरामा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। आज तपाईको सानो गल्तीको परिणाम नराम्रो बन्दिन सक्छ। अरूलाई छिट्टो विश्वास नगर्नुहोला, धोका हुन सक्छ। खर्च अत्यधिक बढ्न सक्ने दिन हो। खर्चमा तपाईले विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। यात्रामा सावधानी रहेर बढ्नुपर्ने समय छ। आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने होसियार रहनुहोला। परिवार घर गृहस्थ जीवनमा एकअर्कामा केही अब्दसको भावनाहरू रहन सक्छ र प्रेम सम्बन्धमा केही सुखापनको अनुभूति गर्न सक्ने दिन रहेको छ। आजको दिन मध्यम हो। शिक्षार्थी वर्गहरूका लागि तपाईको मन अस्थिर रहन सक्ने, निर्णय गर्न दोधारपनहरू रहन सक्ने समय रहेको छ। पढाइमा पर्याप्त समय दिएर अगाडि बढ्न पनि नसकिएला। यी कुराहरूमा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन लाभदायी नै देखिन्छ। जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरूमा लागि पर्न सक्ने दिन हो। आज काम गर्ने श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन बन्नेछ। गर्दै गरेको काम र वैदेशिक काम कार्यको क्षेत्रबाट सफलता मिल्न सक्ने दिन हो। चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। केही राम्रो योजनाहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने, सहकर्मी र सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट विशेष सहयोग प्राप्त गर्न सक्ने र अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने दिन बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कार्य सकारात्मक रूपमा चल्नेछ। लगानी गर्नुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो हो। गरेको लगानीहरूबाट मुनाफा हुन सक्छ, आर्थिक पक्ष राम्रो हुन सक्छ र पनि भोग विलासका कुराहरूमा सामान्य खर्च बढ्न सक्ने दिन हुँदाखेरि ती कुरामा खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। कसैबाट आकर्षक उपहारहरू तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कामदेखि अतिरिक्त बाहिरको गतिविधिहरूमा तपाई सामेल हुन सक्ने दिन पनि रहेको छ। पारिवारिक साथको सही सदुपयोग गर्नु लाभदायी बन्नेछ। आज सहयोगी हातहरू बन्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। दिनचर्या केही रमाइलो पनि बन्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसार प्रतिफल सकारात्मक बन्दै जान सक्ने, रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरू वहन गर्नुपर्ने दिन बन्नेछ। केही चुनौतीहरूको सामना पनि गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न र पनि दिन लाभदायी नै बन्नेछ। आज आफूभित्र रहेको शक्ति साहसको सदुपयोग गरेर अगाडि बढ्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि स्वास्थ्यले साथ दिन सक्ने समय छ। कार्य गर्न तपाईले सहज रूपमा अगाडि बढ्न सक्ने समय हो। निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ। केही प्रशंसनीय कामले सामाजिक मान प्रतिष्ठा मिल्न सक्ने समय पनि रहेको छ। अवसरहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ, तर अवसरहरूलाई सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। कृषि पशु व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज राजनीतिक जीवन उच्च बन्दै जान सक्ने समय हो। दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सकिन्छ। आज कार्य व्यावसायिक सिलसिलामा केही यात्राहरू पनि सम्पादन हुन सक्ने दिन हो भने व्यावसायिक काममा पनि केही चुनौती रहे तापनि प्रतिफल सकारात्मक बन्दै जान सक्ने दिन बन्नेछ। गरेको लगानीहरूबाट फाइदा उठाउन सक्ने समय हो। आज तपाईले थोरै ध्यान दिनुपर्ने कुरा, कुनै पनि झैझगडाहरूमा फस्ने कार्य भने नगर्नुहोला। आज रिस आवेगलाई कन्ट्रोल गर्नुपर्ने समय रहेको छ भने आज प्रतिस्पर्धीहरूले हार खानेछन्। पारिवारिक जीवनमा साथ सहयोग सुख शान्ति प्राप्त गर्न सक्ने दिन बन्नेछ। परिवारको कुराहरूलाई सुनेर अगाडि बढ्नु नै तपाईका लागि लाभदायी बन्नेछ। आज तपाईको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले कठिनाइहरू थकानहरू बिर्सिन सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष सबल बन्दै जान सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष सुधारोन्मुख हुन सक्ने समय हो भने समग्रमा दिन तपाईका लागि लाभदायी नै देखिन्छ। सकारात्मक सोचका साथ बढ्नुहोला। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा हो दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज बौद्धिक क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज श्रमिक वर्गहरूका लागि अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। कार्यसिद्धिको योग रहेको छ। दिगो काममा केही फाइदा उठाउन सक्ने अवसर जुट्नेछ भने राम्रो मान्छेको सङ्गत बढ्न सक्छ। राम्रो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। तपाईभित्र रहेको बौद्धिकपन र चलाखीपनहरूले आफ्नो कार्यलाई समयमै समापन गर्न सक्ने दिन रहेको छ। मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो भने आज सफलता हासिल गर्नका लागि समयसँगै आफ्नो विचारधारणाहरूलाई परिवर्तन गर्दै बढ्नु राम्रो हुनेछ। आज तपाईको दृष्टि फराकिलो बन्दै जान सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक पक्ष सकारात्मक बन्नेछ। गरेको लगानीहरूबाट फाइदा लिन सक्ने, लगानी गर्नका लागि पनि दिन राम्रो छ भने आज व्यावसायिक आय इन्कम बढ्न सक्ने समय रहेको छ। व्यावसायिक केही नयाँ बाटोको पहिचान गर्दै बढ्न सक्ने दिन पनि बन्नेछ। आज तपाईको साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, नजिकपन बढ्न सक्ने समय हो। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन रहेको छ। आज तपाईको सन्तानसँग केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ आजको दिनमा। शिक्षार्थी वर्गहरूका लागि यदि तपाईँ पढाइमा समय खर्चिनुहुन्छ भने केही नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने समय रहेको छ भने आज रचनात्मक कार्यहरूमा पनि अग्रसर हुन सक्ने दिन रहेको छ। रमाइलो गर्ने क्रममा सामान्य खर्च होला कि त्यो कुरामा तपाईँले थोरै कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि आज स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव मध्यम देखिन्छ। आज प्रतिफलका लागि अलि बढी परिश्रम खर्चिनुपर्ने दिन रहेको छ भने आज हतारमा निर्णय नलिनुहोला। कुनै पनि कुरामा, काम कार्यको क्षेत्रमा, व्यवसायिक कुरामा होस्, ती कुरामा सजग रहनुहोस्, किनभने हतारमा निर्णय लिने बानीले तपाईँको अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। आज केही पुराना कुराहरूले तपाईँको मनलाई विचलित गर्न सक्छ। मनलाई स्थिर गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला।
कार्य जिम्मेवारीहरू बढ्न सक्ने दिन रहेको छ र तनावहरू दोहोरिन सक्छ। नजिकको मान्छेहरूबाट नै धोका आउन सक्ने समय हो। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। सहयोगीहरू सहकर्मीहरू नै प्रतिस्पर्धामा उत्रन सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्नेछ भने विगतका केही राम्रो उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास भने केही रहन सक्ने समय रहेको छ। त्यही आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने दिन रहेको छ। शत्रु पक्षबाट सजग रहनुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो गन्तव्यमा अग्रसर हुनुपर्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। कारोबारमा तपाईँले सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज हातबाट फुत्किएको धन फिर्ता नहुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। प्रेम जीवनमा एकअर्कामा सामान्य अनबनको भावनाहरू सिर्जना हुन सक्छ, त्यो कुरामा प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने समय हो। पारिवारिक जीवनमा केही सानो कुराले असमझदारीपूर्ण वातावरण बन्न सक्छ, त्यो कुरामा पनि तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज अध्ययनमा स्थिरतामा कमी आउन सक्ने समय छ। मनलाई स्थिर गरेर बढ्नुहोस्। आज स्वास्थ्यमा केही मानसिक तनावहरू पीडाहरू हुन सक्ने समय रहेको छ। योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोचका साथ दिनलाई राम्रो बनाउने कोसिस गर्दै बढ्नुहुन्छ भने केही राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव सकारात्मक रहेको छ। आर्थिक केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। दिन अनुकूल रहनेछ। तपाईँ आफैमा साहसीपन पराक्रम बढ्न सक्ने समय हो। आज श्रमिक वर्गहरूका लागि तपाईँको भाग्य परिस्थितिले साथ दिन सक्ने समय रहेको छ। अपुरा कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ। इष्टमित्रमा सहयोगी भावना बढ्न सक्ने समय छ। आफ्नो कार्यहरूलाई पुरा गर्नका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय बन्नेछ र केही नयाँ योजनाहरू प्रारम्भ गर्न सक्ने समय हो। सहयोगीहरूले साथ दिनाले चिताएका कामहरू सम्पादन हुन सक्ने समय छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। केही मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज राजनीति सामाजिक जीवनहरू सकारात्मक बन्दै जान सक्ने समय हो भने मन प्रस्फुटित रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज आर्थिक आयको स्रोत बढ्न सक्ने समय रहेको छ। विशेष फाइदा उठाउन सक्ने समय हो। आज इन्कम पक्ष सकारात्मक बन्नेछ। गरेका सही कार्य र निर्णयहरूले तपाईँको जीवनमा केही परिवर्तनको महसुस गराउँदै जान सक्ने दिन रहेको छ। आज पारिवारिक बीच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, केही मनमुटावहरू थिए भने हटेर जान सक्ने समय रहेको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई पनि सुदृढ बनाउँदै जान सक्ने समय हो। पढाइमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। आज तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। स्वास्थ्य पक्ष तपाईँको अनुकूल महसुस गर्न सक्ने समय हो। आफूले पनि स्वस्थ खानपिन आहार विहारमा विशेष ख्याल गरेर बढ्नु राम्रो हुनेछ। दिन लाभदायी रहेको छ, त्यसैले तपाईँले राम्रो योजना बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने अरूलाई प्रभावित पार्न सक्ने र आफ्नो कार्य अपुरा योजनाहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आज रोकिएका काम कार्यहरू बन्न सक्ने दिन रहेको छ। केही नयाँ कार्यको प्रारम्भ गर्न सक्ने समय हो। तपाईँले गरेको कामको लेखाजोखा हुन सक्ने, जस प्राप्त गर्न सक्ने दिन हो। महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने दिन हो। आज तपाईँको काम कार्यको पक्षबाट केही धन लाभ हुन सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा केही महत्त्वपूर्ण निर्णयहरू पनि बन्न सक्ने दिन रहेको छ। आज तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने, लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। ऋण लेनदेनको कार्यमा केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। आज धनको उचित ठाउँमा लगानी हुन सक्ने दिन हो। आर्थिक आय आर्जन पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। व्यावसायिक पक्षबाट लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। साथीभाइ सहकर्मीहरूसँगको साथ सहयोग प्राप्त सक्ने, कार्य व्यावसायिक वातावरण आज अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। सद आचरण र आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ भने तपाईको प्रेम सम्बन्धमा जीवनका कठिनाईहरू बिर्सिन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्न सक्ने समय हो। अध्ययन अध्यापन पक्षहरूमा सुधार हुँदै गर्न जान सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्ष आज अनुकूल रहनेछ। समग्रमा दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईबाट केही तारिफ योग्य कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। आज कामदेखि बाहिरको गतिविधिहरूमा सामेल हुन सक्ने, केही प्रशंसकहरू बन्न सक्ने समय रहेको छ। कसैबाट केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा केही तनावहरू भए तापनि क्रमशः ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने समय पनि रहेको छ। ठूला व्यक्तिको साथ सहयोग हौसला मिल्न सक्ने समय रहेको छ। काम कार्यहरूलाई पूरा गर्नका लागि केही स्रोत साधनको सदुपयोग गर्न सक्ने, केही नयाँ योजनाहरू प्रारम्भ गर्न सक्ने समय पनि देखिन्छ। वैदेशिक काम कार्यको क्षेत्रबाट खुसी प्राप्त गर्न सक्ने दिन हो। राजनीति सामाजिक जीवनमा सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। थोरै मन चञ्चल रहन सक्छ, मनलाई स्थिर गर्नुहोला। धार्मिक कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ भने कार्यदृष्टिले दिन राम्रो हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक लाभ मिल्न सक्ने समय रहेको छ। लाभ मिल्ने क्षेत्रमा लगानी हुन सक्ने दिन हो। कारोबार मिलाउनका लागि दिन सकारात्मक बन्नेछ भने आज आय इन्कम पक्ष राम्रो बन्दै जान सक्ने समय रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा पारिवारिक जीवनमा राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, कार्य व्यावसायिक क्षेत्रमा विशेष सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। नजिक हुने अवसर मिल्नेछ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको दिन हो भने आज प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने, घुमफिर हुन सक्ने समय रहेको छ। आज शिक्षार्थी वर्गहरूका लागि आज आफ्नो अध्ययन पक्षलाई निखार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। आज सामान्य अपच खानेकुरामा ध्यान दिनुहोला। दिन लाभदायी देखिन्छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि दिन सामान्य रहेको छ। आज तपाईको काम कार्यको पक्षमा व्यावसायिक कुराहरूमा केही नराम्रो मान्छेको सङ्गत बढ्न सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। नराम्रो मान्छेको सङ्गतले कार्य वा आर्थिकमा केही हानि पुग्न सक्छ। नकारात्मक बाटोमा अगाडि बढ्न सकिन्छ, त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज श्रमिक वर्गहरूका लागि मानसिक रूपमा अस्थिरतापन बढ्न सक्ने समय हो। कतिपय योजनाहरू अधुरै रहन सक्छ। गर्दै गरेको काम कार्यहरूलाई पूरा गर्नका लागि सहकर्मीहरूसँग राम्रो वातावरण बनाउनुहोस्। सबैसँग व्यवहारिक भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। राम्रो व्यवहार गर्नुहोस् अनि राम्रो हुन सक्ने दिन हो। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोला। मन आत्मबल केही कमी हुन सक्ने समय रहेको छ। यसै डर त्रास हुन सक्छ। यसले गर्दा पनि काम कार्यहरू पूरा हुन गाह्रो समय बनिदिन सक्छ। आत्मबल बढाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। धेरै अरूको विश्वास पनि नगर्नुहोला, किनभने अरूको विश्वास गर्दा धोका हुन सक्छ। नगरेको गल्तीको आरोपहरू लगाउन सक्छन्। काम कार्यमा जस प्राप्त नहुन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। र आज व्यवसायी वर्गहरूका लागि नयाँ लगानी गर्नका लागि राम्रो छैन। गरेको लगानीबाट नै तपाईँले आय इन्कम गर्ने कोसिस गर्नुहोला। कारोबार ऋण लेनदेनको कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ। आर्थिक आय इन्कम पक्ष केही सकारात्मक बन्दै जान सक्ने समय त हो, तर खर्च अत्यधिक बढ्न सक्छ। आज बहुमूल्य वस्तु कतै गुम्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्ने समय रहेको छ भने आज सम्बन्धका दृष्टिले पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपनको समस्याहरू देखिन सक्छ, त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईको प्रेम सम्बन्धबाट कहीँ कतै जानी जानी दुःख हट दिन सक्ने समय हो, त्यो कुरामा ध्यान दिनुहोला। आज शिक्षार्थी वर्गहरूको लागि पढाइ पक्ष त्यति राम्रो छैन। सवारी साधन चलाउँदा होसियार रहनुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मन पर्दैछ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई विशेष माया गरिदिनुहोला। दर्शकवृन्द, चन्द्रमाको गोचर अनुसार आजको राशिफल बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। त्यसैले सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने दिन अवश्य राम्रो बन्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।